सशस्त्र प्रहरी, सशस्त्र प्रहरी, सशस्त्र प्रहरी, सशस्त्र प्रहरी।
आदरणीय जनसमुदायहरू, जल तथा मौषम विज्ञान विभागको मौषम पूर्वानुमान महाशाखाका अनुसार यही आश्विन 17 गतेदेखि 20 गतेसम्म देशभरका विभिन्न भूभागमा मनसुनी गतिविधि सक्रिय भई अत्याधिक वर्षा हुने, मुख्य तथा सहायक नदीहरूमा पानीको बहाव अत्याधिक बढ्ने तथा ससाना नदीहरूमा समेत आकस्मिक बहावको सम्भावना उच्च रहेको प्रक्षेपण गरिएको हुँदा जनहितका लागि यो सन्देश जारी गरिएको छ।
पूर्व तयारीका लागि के गर्ने?
बाढी पहिरो प्राकृतिक प्रकोप हो जुन जतिबेला पनि आउन सक्छ। नडराउनुहोस्, नआत्तिनुहोस्, सजग रहनुहोस्, सतर्क रहनुहोस्।
पहिरो जान सक्ने सम्भावित स्थानको यकिन गर्नुहोस्। यस्ता स्थानबाट टाढा रहनुहोस्। जोखिम नमोल्नुहोस्। पहिरो प्रभावित क्षेत्रमा आवत जावत नगर्नुहोस्।
वर्षातको समयमा मोबाइल फोन, रेडियो, टेलिभिजन तथा पत्र पत्रिकाबाट मौसम सम्बन्धी जानकारी लिइराख्नुहोस्।
आफ्नो मोबाइल फोनको ब्याट्री पुरा चार्ज भए नभएको यकिन गर्नुहोस्।
आफूलाई अति आवश्यक पर्ने सामग्रीहरू जस्तै टर्च लाइट, सुक्खा खानेकुरा, पिउने पानी, प्राथमिक उपचारका सामानहरू, मोबाइल चार्जर सहितको एउटा झटपट झोला तयारी हालतमा राख्नुहोस्।
महत्त्वपूर्ण कागजात, नागरिकता तथा अन्य परिचय पत्रहरू पानीले नभिज्ने स्थानमा सुरक्षित गर्नुहोस्।
वर्षातको समयमा अत्यावश्यक काम बाहेक घर बाहिर ननिक्लिनुहोस्। यदि निस्कनै परे बिजुलीको मेन स्विच लगायत अन्य विद्युतीय उपकरणहरू, पानीको धारा, ग्यास रेगुलेटर आदि बन्द गर्नुहोस्।
नदी आसपास तथा किनारमा बसोबास गर्ने जो कोहीले विशेष सतर्कता अपनाउनुहोस्।
नदी तथा अन्य स्थानहरूमा पानीको बहाव बढ्दै गएमा सर्वप्रथम बालबालिका, ज्येष्ठ नागरिक, महिला तथा शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई सुरक्षित स्थानमा लैजानुहोस्।
स्थानीय प्रशासन, सुरक्षा निकाय, अस्पताल, एम्बुलेन्स लगायतका महत्त्वपूर्ण टेलिफोन नम्बरहरू आफू साथ राख्नुहोस्।
बाढी आइहाले के गर्ने?
बाढीको समयमा मानव साङ्लो वा डोरीको सहायता लिनुहोस्। एक्लै नहिँड्नुहोस्। यदि सक्नुहुन्छ भने अरूलाई सहयोग गर्नुहोस्।
पानीको बहावलाई ख्याल राख्नुहोस्। पानीको गहिराईतर्फ भुलेर पनि नजानुहोस्।
पानीको बहाव तीव्र गतिमा बढेको छ भने घरको माथिल्लो तल्ला, धुरी वा त्यस्तै अग्लो सुरक्षित स्थानमा जानुहोस्।
तीव्र गतिमा बगेको पानीमा सवारी नचलाउनुहोस्।
पानीको बहाव बढेको नदीमा पौडी खेल्ने, दाउरा सङ्कलन गर्ने तथा माछा मार्ने जस्ता कार्यहरू बिल्कुल नगर्नुहोस्।
बिजुलीको खम्बामुनि नबस्नुहोस् र बिजुलीको तारहरूबाट टाढा रहनुहोस्।
चाडबाडको समयमा सुरक्षित सडकको यकिन गरेर मात्र यात्रा गर्नुहोस्। रातको यात्रा सकेसम्म नगर्नुहोस्। स्थानीय प्रशासन वा सुरक्षा निकायले गरेको सूचना तथा अनुरोधको पालना गर्नुहोस्।
बाढी, पहिरो, भूक्षय जस्ता विपदको बेलामा नआत्तिनुहोस्। कुनै पनि समस्या आइपरे यथाशीघ्र सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा हटलाइन नम्बर 9851272000 र 9851272001 वा नेपाल प्रहरीको टोल फ्री नम्बर 100 मा सम्पर्क गर्नुहोस्।
बाढी, पहिरो जस्ता प्रकोपबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
सशस्त्र प्रहरी बल नेपालद्वारा जनहितमा जारी।